हामी वचनको भागमा आएका छौँ अनि आजको वचन हामी प्रेरित 4 अध्यायबाट हेर्नेछौँ। हामीले केही हप्तादेखि, भन्नुपर्दा 5 हप्तादेखि एउटा विषयवस्तुलाई हेर्दै आएका छौँ। जसको शीर्षक चाहिँ हामीले हरेक हप्ता सुन्दै आएका छौँ कि चर्च किन चाहियो। अनि यस विषयमा हामीले धेरैवटा कुराहरू हेरेका छौँ। विशेष गरी मण्डलीको दर्शनलाई मध्यनजरमा राखेर हामीले हेर्दै आएका छौँ चर्च किन चाहियो। पहिलो हप्ता हामीले ध्यान लगाउँदै थियौँ कि नेपाल देशमा मण्डली किन चाहियो। यो देशको परिवेशलाई हेर्दा बुझ्दाखेरि, त्यो ड्राइभर सिटमा बसेर गाडी हाँक्दाखेरि दायाँ बायाँ हामीले छिचोल्ने त्यो सडक अनि नेपालको डाँडा काँडाबाट हाम्रो दृश्य, हाम्रो नजरहरूले के कुराहरू सोच्दछ र ती कुराले हामीभित्र कस्तो खुल्दुली ल्याउँदछ कि नेपाल देशमा भएको मानिसको जीवन महत्त्व अनि मूल्य यस्तो हुनुपर्ने हो र भन्ने कुरा हामीले विचार गर्दै थियौँ। अनि त्यस कारणले क्रसवे चर्चले देखेको एउटा दर्शन छ कि क्रसवे चर्चको दर्शन चाहिँ हामी एक अनुग्रहको इनार हौँ जहाँबाट उगाएर सेवा गर्दा देशको नेपालको 75 जिल्लाहरूमा ख्रिस्ट केन्द्रित मण्डलीहरू स्थापना हुनेछन्। आमेन। यसकारण यो इनार चाहिँ अगाडि बनाइएको छ। यसको रहस्य अरू पनि हामी हेर्नेछौँ आज। अनि यो दर्शनको भागहरू हामीले विचार गर्दै आएका छौँ कि नेपाल देशको हालत त्यस्तो छ भनेदेखि तपाईँ र हामी चाहिँ एउटा अनुग्रहको इनार हौँ। अनि यो अनुग्रहको इनार प्रभुले यस्तो ठाउँमा राख्नु भएको छ जहाँ चाहिँ समाज, देश अनि मुलुक चाहिँ अनुग्रहको खडेरी लागेको परिस्थितिमा छ। त्यहाँ अनुग्रहको अनिकाल लागेको छ। अनि त्यो पानी उगाएर सिँचाइ गर्नको लागि प्रभुले हामीलाई इनार बनाउनु भएको छ। अनि अनुग्रहको इनार हामीहरू हौँ भनेर हामी हेर्दै थियौँ। मलाई याद आउँछ फिलिप यान्सीले भनेको कुरा। उहाँ भन्नुहुन्छ कि जब म जवान भएँ, कलेज जाने बेला भयो, मैले चर्चमा तिनै थोरै अनुग्रह पाएँ अनि यस कारणले मैले चर्च छोडेर गएँ। अनि उहाँ भन्नुहुन्छ, तर म फर्केर चर्च आएँ किनभने त्यो चर्च बाहिर चाहिँ अनुग्रह एक थोपा पनि मैले पाइनँ। प्रियहरू, तपाईँ र म आज यहाँ स्थानीय मण्डली, संसारमा त अनुग्रहहीन परिस्थिति छँदैछ, तर हामीसँग भएको थोरै अनुग्रहबाट पनि हामीले उगाएर सेवा नगर्ने हो भनेदेखि हाम्रो जीवन, मण्डली अस्तित्व धिक्कार छ। अनि यी कुराहरू हामीले हेर्दै आएका छौँ। कस्तो अनुग्रहको व्यवहार हुनुपर्ने हो कि अनुग्रह चाहिँ एउटा मुहान हो जहाँ अनुग्रहको कहिले पनि अभाव हुँदैन। एउटा इनारमा पानीको अभाव नभए जस्तै मण्डली परमेश्वरको रहस्य, उहाँको ज्ञान, उहाँको सम्पत्तिको अभाव कहिले पनि हुँदैन। तर तपाईँ र म त्यो इनारको तीरमा बसेर उगाएर वितरण गर्ने मानिसहरूमा चाहिँ ठुलो जिम्मेवारी छ। मुहान यहाँ छ अनि अनिकाल अनि खडेरी यहाँ छ। तपाईँ र म त्यो इनारको तीरमा बसेर उगाएर सेवा गर्नेहरूले नगर्ने हो भनेदेखि गएको हप्ता मैले भन्दै थिएँ कि मानिसहरू तिर्खाले मर्नेछन्। परमेश्वरले इजिकियललाई भन्नुभयो जस्तै, तर तँलाई चाहिँ मैले जिम्मेवारी राखेको छु, तँबाट म लेखा लिनेछु। र भण्डारे, यो इनारको धनी म होइन, यो खडेरीको कारण म होइन, तर यसको तीरमा बसेर उगाएर वितरण गर्ने भण्डारे व्यवस्थापकहरू हामीहरू हौँ। अनि हामीले व्यवस्थापन नगर्ने हो भनेदेखि मर्नेहरू त मर्ने नै छन्, तर त्यसको लेखा म तँबाट लिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि हाम्रो दर्शनको भागहरू हामीले यसरी अध्ययन गर्दै आयौँ है। हामी जिम्मेवार छौँ। र आजको मुख्य विषय चाहिँ तपाईँको माझमा राख्न चाहेको छु कि नेपालमा क्रसवे चर्च, यो स्थानीय मण्डली किन चाहियो। आजको वचन अलिकति फरक छ अनि म पहिले वचन पाठबाट हेर्नेछु हामीसँग केही कुराहरू म राख्नेछु। त्यसपछि हामी क्रसवे चर्च यहाँ स्थानीय मण्डली किन चाहियो भन्ने कुरोलाई हामी अलिकति साधारण अनि अलिक बेग्लै तरिकाले हामी वचन सुन्नेछौँ। तपाईँको हातमा अवश्य पनि बाइबल खुला छ। प्रेरित 4 अध्याय हामी अध्ययन गर्नेछौँ। त्यसको केही भागहरू हामी विशेष रूपले निहालेर हेर्नेछौँ, जहाँ हामीले प्रेरितीय मण्डलीको डिएनएलाई हामी विचार गर्नेछौँ। प्रेरितीय मण्डलीको अभिन्न गोप्य रहेको चरित्रहरूलाई हामी ध्यान दिनेछौँ। प्रेरितीय मण्डलीलाई जब हामी हेर्दछौँ, तपाईँ प्रेरित 4 अध्यायमा आइपुग्नुहुन्छ। त्यहाँ 23 पदमा यसरी लेखिएको छ, आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू तिनीहरूले बताइदिए। तिनीहरू आए, कहाँबाट आए अनि तिनीहरूसँग कसलाई उनीहरूले बताइदिए र त्यहाँ के हुँदैछ, हामी एकछिन त्यसको पृष्ठभूमिलाई हेरौँ। तपाईँले प्रेरितको 1 अध्यायदेखि हेर्नुभयो भनेदेखि येशू ख्रीष्टको स्वर्गारोहण भएको छ अनि स्वर्गदूतहरूले ती मानिसलाई जुन कुरा येशूले भन्नुभयो, तिमीहरू यरूशलेममा बस अनि जो येशूलाई तिमीहरूले स्वर्ग जानुभएको देखेका छौ उहाँ फेरि फर्केर आउनुहुनेछ, तर तिमीहरू चाहिँ उहाँको आज्ञा आदेश लिएर यरूशलेममा बस। अनि हामी देख्दैछौँ जब उनीहरू प्रार्थना गरिरहेका थिए, पवित्र आत्मा स्वर्गबाट आउनुभयो अनि मण्डलीमा, प्रेरितहरूको मण्डलीमा उहाँ वास गर्नुभयो र मण्डलीले जीवन पायो, मण्डलीले सास पायो, मण्डलीले उच्चारण पायो। प्रियहरू, मण्डलीले जिब्रो पायो। प्रेरितीय मण्डलीको सुरुवात भयो। अनि त्यो जन्मदाखेरि मण्डलीको डिएनएमा के कस्ता कुराहरू थिए हामी भोलिको दिन देख्दछौँ। जसरी उनीहरू जम्मा भएर प्रतिदिन प्रेरितको शिक्षामा ध्यान दिँदथे, रोटी भाँचेर खान्थे अनि आफूसँग भएका कुराहरू एक आपसमा बाँड्थे अनि खुसी मनले पवित्र आत्माको एकतामा बस्दथे। अनि पर्सिको दिन हामीले हेऱ्यौँ भने 3 अध्यायमा हामी देख्दछौँ कि पत्रुस र यूहन्ना मन्दिरमा जाँदै गर्दाखेरि त्यो पाउ नभएको पाउविहीन व्यक्ति भिख मागेर बसिरहेको थियो। अनि पत्रुस र यूहन्नाले भन्दछ कि नासरतको येशूको नाममा उठेर हिँड। अनि साँच्ची नै त्यो लङ्गडो व्यक्ति उठेर हिँड्न थाल्यो। उफ्रँदै उनीहरूको चर्चा परमेश्वरलाई महिमा दिँदै ऊ जाँदै गर्दाखेरि सबै मानिसहरूले त्यो घटना देखे, उनीहरूमा उथुल पुथुल भएको थियो, अब के हो यस्तो के भएको हो? अनि सबै कुराहरू एक कान दुई कान पुरै फैलियो। अनि धर्मगुरुहरू त्यस मामलामाथि आइपुगे। उनीहरूले ती प्रेरितहरूलाई समातेर थानाभित्र लगिदिए र त्यहाँ लेखिए अनुसार उनीहरूलाई थुनामा राखिदिए। अनि भोलिपल्टको दिन ती प्रेरितहरूलाई सार्वजनिक मुद्दा चलानी गरेर सार्वजनिक सबै त्यहाँका धर्मगुरुहरू, न्यायाधीशहरू अनि प्रशासनका गुरु नेताहरू सबैजना त्यहाँ जम्मा हुँदाखेरि उनीहरूले सोधे, तिमीहरूले कुन शक्तिले यस्तो काम गरेका हौ? पत्रुसले भन्दछन्, तब पवित्र आत्माले भरिपूर्ण भएर 8 पदमा, प्रेरित 4 अध्यायको 8 पदमा पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरुहरू हो, आज हामीले एउटा लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको परमेश्वरले मृतकबाट जीवित पार्नु भएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुने निको भएर उभिएको छ। येशू ख्रीष्टको नाउँ घोषणा गर्नको लागि अनि जुन सुसमाचार येशूले उनीहरूको माझ जिउनु भयो, उनीहरूले देखेका थिए, सुनेका थिए, चाखेका थिए, खाएका थिए, मनले विचार गरेका थिए, अब नयाँ शक्तिले उनीहरूले प्रचार गर्न थाले। उनीहरूलाई झ्यालखानाबाट छुटकारा भएपछि 23 पदमा हामी देख्दछौँ, उनीहरू गएर आफ्ना साथीहरूसँग जसले उनीहरूको लागि प्रार्थना गरिरहेका थिए, भन्नुपर्दा पहिलो मण्डलीमा उनीहरू फर्केर गएर ती सबै गवाही अनि बयानहरू उनीहरूले प्रस्तुत गरिदिए। प्रेरितीय मण्डलीको चरित्र हामी हेर्दैछौँ प्रियहरू। यसरी येशू ख्रीष्टको शरीर प्रेरितको मण्डली सुरुवात भयो। अब मसँग हेर्नुहोस् 29 पदमा, 4 अध्यायको 29 पदमा, अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। 31 पद। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। 32 पदमा विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माको भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो प्राइभेट हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। 33 पद। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। प्रेरित मण्डलीको चरित्र। त्यहाँ तीनवटा कुरो विशेष लेखिएको छ जुन हामीले बुझ्न आवश्यक छ। प्रेरितीय मण्डलीका है भित्री, गोप्य अनि अभिन्न गुणहरू, छुट्याउन नसक्ने गुणहरू चाहिँ यस प्रकार छन्। पवित्र आत्माको प्रकाश अनि अभिव्यक्तिहरू। जब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, उनीहरूले के कस्ता कामहरू गरे, अचम्मको कामहरू, ठुलो ठुलो महान कामहरू त्यहाँ भए भनेर लेखिएको छ। उनीहरू पवित्र आत्मा एक मनको भएर एक आपसमा मिलेर मण्डलीलाई उनीहरूले प्रसारण गरेका थिए। दोस्रो कुरो, परमेश्वरको वचन शक्तिसाथ प्रचार गर्ने। हामी 27 पददेखि हेर्दै गयौँ भने 2-3 पटक त्यही कुरा लेखेको छ, परमेश्वरको वचन साहसित प्रचार गर्नको लागि हामीलाई दिनुहोस्। अनि तल 29 पदमा, सरी 31 पदमा पवित्र आत्माले भरिए र तिनीहरूले साहसित परमेश्वरको वचन बोल्न थाले, एक आपसमा अनि ठुलो जमातमा परमेश्वरको वचन बोल्यो। अनि तेस्रो कुरो चाहिँ अनुग्रहको व्यवहार र अभिव्यक्तिहरू उनीहरूले अभ्यास गर्न थाले। तल 32 पद, 33 पदमा हामीले हेऱ्यौँ, प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे, तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। अनि त्यो अनुग्रह पाएको समाज चाहिँ प्रेरितीय मण्डली थियो। पहिलो कुरो, पवित्र आत्माले भरिपूर्ण भएका र पवित्र आत्माको शक्तिले विभिन्न अभिव्यक्तिहरू, विभिन्न शक्तिका कामहरू त्यहाँ भएका थिए। र त्यसै गरी परमेश्वरको वचन उनीहरूले शक्तिसाथ बोल्थे अनि एक आपसमा बाँड्थे। अनि तेस्रो कुरो चाहिँ अनुग्रहले भरिएको कारणले गर्दा आफूसँग भएको सम्पत्तिबाट आफ्नो औकात अनुसार र त्योभन्दा ज्यादा पनि उनीहरूले एक आपसलाई बाँडिदिन्थे। कम्युनिस्ट सोसाइटी सुरु भयो भनेको चाहिँ होइन यो चाहिँ। कम्युनिस्ट भनेको चाहिँ सबैले आफ्नो सम्पत्ति साझा बनाउने अनि सबैले त्यसबाट भाग उगाएर खाने, त्यो समाजको सुरुवात भएको होइन। यो चाहिँ हामीले भुल गर्नु हुँदैन। यो चाहिँ प्राइभेट पोजेसन, प्राइभेट निजी पुँजीको विपरीत कुराहरू गरेको भनेको होइन। त्यो समय र यो परिस्थितिको त्यो स्थितिलाई सामना गर्नको लागि उनीहरू थोरै थिए, ठुलो जोखिममा थिए, गरिबहरू धेरै थिए। उनीहरू मिलेर आफूसँग भएको सम्पत्तिबाट उनीहरूले एक आपसलाई बाँड्दथे। अनि बर्नबासले पनि त्यही कुरा गरे, आफ्नो सम्पत्ति सबै बेचिकन उनीहरूले प्रेरित र उनीहरूको सेवाको लागि उसले दिइहाल्यो भनिकन 37 पदले भनेको छ। अनि एउटा अचम्म विडम्बना, एउटा रहस्यको कुरो हामी त्यहाँ देख्दछौँ कि यसरी अनुग्रहले भरिएको समाज उनीहरू बन्दै थिए। अनि त्यसको अभिव्यक्तिहरू चाहिँ धेरै मानिसहरूमा अनुग्रहको सहायता पुगेको थियो, दयाको कामहरू भइरहेका थिए, अनि गरिब दिनदुखीहरूले आशा पाएका थिए। अनि त्यहाँ लेखे अनुसार ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरूको सङ्ख्या धेरै वृद्धि भइरहेको थियो। अब त्यस्तो समाजमा के हुन्छ थाहा छ? ठुलो जोखिम, जहाँ चाहिँ धेरै सम्पत्तिहरू साझा बनाइएको हुन्छ, मानिसहरूको मन चाहिँ बटारिन्छ, किनभने अनुग्रहको चरित्र नै यस्तो छ। जुन कुरो सितैमा दिइन्छ त्यो सस्तो हुन्छ अनि धेरैले चाहिँ त्यसको हारालुस गर्ने गर्दछन्, मानिसको स्वभाव। अनि यस कारणले गर्दा मलाई लाग्छ प्रेरित 5 अध्यायमा जब तपाईँ आइपुग्नुहुन्छ त्यहाँ एउटा घटना लेखिएको छ, हननिया र सफिरा, जसले पनि आफ्नो जग्गा जमिन त बेचे तर अलिकति मात्र ल्याएर दिए। अनि पत्रुसले उनीहरूलाई सोध्यो है, अनि उनीहरूले पवित्र आत्मालाई ढाँटे, झुटा बोले। जब उनीहरूले झुटा बोले आफ्नो सम्पत्तिको विषयमा, हननिया र सफिरा चाहिँ ठहरै त्यही मरे। होइन, बिचराहरूले ल्याएका थिए, दिएका थिए प्रभुलाई, होइन, सबै अनेक कारणहरू थिए, उनीहरू चाहिँ प्रभुले बाँकी राख्नुपर्ने, तर होइन, उनीहरू प्रेरितहरूको अगाडि त्यो समाजको बिचमा ठहरे मरे। कारण चाहिँ के हो? किनभने जहाँ अनुग्रह प्रशस्त हुन्छ, सम्पत्तिहरू बाँडिन्छ, अनि मानिसहरूको मन बटारिन। त्यहाँ लेखिएको छ कि कसैलाई केही कुराको खाँचो पर्दैन थियो भनेर लेखेको है। त्यति प्रशस्त भए त अरे बाबा एउटा चाहिँ सेल्फी खिच्नलाई स्मार्टफोन पनि किनिहालौँ भन्ने दाउ पनि आउँथ्यो होला मान्छेहरूलाई आफ्नो। तर जब हननिया र सफिरा प्रेरितहरूको मण्डली समाज माझ ठहरे मरे, तब यहाँ 11 पदमा लेखिएको छ, सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैजनामाथि ठुलो डर भय छायो। अनि मैले यसरी लेखेको छु, परमेश्वरको अनुग्रहको फाइदा उठाएर नाफा खाने तर परमेश्वरको अनुग्रह अनुसार नबाँड्ने, नदिने जीवनहरू होसियार। यो खण्डबाट अघि हामीले तीनवटा अभिन्न उनीहरूको गुणहरू चाहिँ हामीले विचार गऱ्यौँ भने त्यो अनुग्रहको प्रशस्तता भएपछि जुन एउटा मान्छेको मन बटारिन थाल्छ अनि बाङ्गो टेढो स्वार्थ भावले उसले व्यवहार गर्न थाल्छ, तब मण्डलीलाई सिक्नुपर्ने शिक्षा चाहिँ परमेश्वरले यसरी हननिया सफिराको जीवनबाट सिकाउनु भएको छ। मैले यहाँ लेखे अनुसार चाहिँ परमेश्वरको अनुग्रह जो प्रशस्त छ अनि सितैमा छ, परमेश्वरको अनुग्रहको फाइदा उठाएर नाफा खाने, नेपाली शब्द है, तर नबाँड्ने, त्यो अनुग्रहको व्यवहार आफूले पाए अनुसार नबाँड्ने जीवनहरू चाहिँ, नदिने जीवनहरू चाहिँ होसियार, होसियार। किन तपाईँ र म आज अनुग्रहको इनार मण्डली यहाँ छौँ प्रियहरू, अनि हामी पनि मानिसहरू हौँ, अनि विभिन्न विचार रचना हाम्रो दिमाग विचारमा आउँदछ। अनि मैले यो भन्न खोजेको नि तपाईँले मण्डलीले यसरी दिनैपर्छ बाध्य गराउन खोजेको होइन, तर अनुग्रह पाएको मान्छेले पाएको जस्तो व्यवहार त गर्नु पर्यो नि। यो कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई आज सिकाएको छ। छोटकरीमा वचनमा अगाडि बढाउन चाहन्छु। अलि प्रसङ्ग फेरिए जस्तो यो म पढिदिइहाल्छु है प्रसङ्ग। But the early Christians were clear about this. Jesus' death made all the difference in the world. All the difference to the world. The revolution had begun. What that means and how a fuller vision of what happened when Jesus died can enable us to be part of that revolution. Jesus died in order to make us not rescued non-entities, but restored human beings with a vocation to play a vital part in God's purpose for the world. अब यसलाई नेपालीमा भन्न अलिक धेरै समय लाग्छ होला, तर एन्टी राइट भन्ने व्यक्तिले भन्नुभएको छ कि परमेश्वरले अघि हामीले गीतमा गाए जस्तै येशू ख्रिस्ट आउनुभयो, उहाँ मर्नुभयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। यो हाम्रो विश्वासको रहस्य हो प्रिय। अनि यो विश्वासको रहस्य चाहिँ यो होइन कि हामीले येशूमा विश्वास गरौँ अनि हामी बाँचौँ अनि शनिबार शनिबार 2 घन्टा चर्च जाउँ अनि त्यसपछि स्वर्ग जाने टिकट लिएर चाहिँ बसौँ भनेर होइन अरे। तर उहाँले दिनुभएको अनुग्रहको मात्रा अनुसार जीवनका करियरहरू, भोकेसन भनेको चाहिँ तपाईँ र मैले पाएको सिप, कला, फाइदा, नाफा, उन्नति, प्रगति है, कल्पना शक्ति, यी सबैबाट हाम्रो भोकेसन परमेश्वरको राज्यमा हामीले जिउन पर्ने अनुग्रहको अभिव्यक्तिहरू हामीले ल्याउन सकौँ। आमेन। यो कुराहरू चाहिँ मण्डलीको गोप्य गुणहरूमा लागेका कुराहरू छन् प्रियहरू, अनि हामीले ध्यान दिनुपर्ने आवश्यकता यस कारण छ। एउटा व्यक्तिको चर्चा गर्न मन लागेको थियो। रुडोल्फ डिजल भन्ने व्यक्ति चाहिँ 1858 सालमा जन्मेका थिए। अनि इतिहासमा यस्तो समय जब इन्डस्ट्रियल रेभोल्युसनले निकै चरम सीमा लिँदै थियो, क्लाइम्याक्सतिर जाँदै थियो। अनि ऊ जब पढिसिध्यायो विश्वविद्यालयमा, उसले चाहिँ डिजल पदार्थको आविष्कार गरेका हुन्। यस कारणले उसको नाम अनुसार डिजल पदार्थको नाम राखिएको छ। अनि यस्तो समय जब सबै यात्रा गर्ने यन्त्रहरू चाहिँ है, यातायातको साधनहरू चाहिँ कि त घोडाहरू थिए कि मान्छे बग्गीमा चढेर हिँड्दथे भनेदेखि पछिल्लो समयहरूमा चाहिँ स्टिम इन्जिनहरू बनिएका थिए। अनि जसले चाहिँ उपलब्ध भएको एनर्जीको जम्मा 5% देखि 10% मात्र प्रयोग गर्थे अरे। जति कोइला जलायो त्यसले दिने फाइदा चाहिँ जम्मा 5 कि 10% मात्र उगाइरहेका थिए अरे एनर्जी है उसले प्रड्युस गरिरहेका थिए। भनेदेखि उसले यस्तो पदार्थको आविष्कार गर्यो जो चाहिँ डिजल पदार्थ चाहिँ विश्वमा एउटा व्यापार व्यावसायिक अथवा आर्थिक क्रान्तिको समय इन्डस्ट्रियल रेभोल्युसनमा त्यसको मेरुदण्ड बन्न पुग्यो। एउटा ब्याकबोन, इन्डस्ट्रियल रेभोल्युसनको ब्याकबोन चाहिँ डिजल फ्युल छ भनेर बीबीसीले भनेको मैले तपाईँलाई बताउँदैछु। तर उसको जीवनलाई जब हामी विचार गर्छौँ, ऊ धेरै तनावग्रस्त जीवन उसले जियो। उसलाई यति धेरै ऋण लागेको थियो अरे है, उसले त्यो सहन सकेन। अनि विश्वको यस्तो इतिहासमा ऊ जियो कि 1913 सालमा चाहिँ तपाईँलाई याद छ होला, पहिलो विश्वयुद्ध सुरु भइरहेको थियो संसारमा। अनि जब रुडोल्फ डिजल चाहिँ जर्मनीको व्यक्ति थिए, फ्रान्समा गएर उसले अध्ययन गरेर आफ्नो आविष्कारहरू उसले गरे। तर विश्व यति ठुलो प्रतिस्पर्धामा थियो कि यो व्यक्तिको खोजमा धेरै मानिसहरू थिए। भन त यसरी भनिएको छ, उसले चाहिँ बेल्जियमदेखि इङ्ल्यान्डतर्फ यात्रा गर्न उसले पानी जहाज चढेका थिए अरे। अनि पानी जहाज, ठुलो पानी जहाजमा चढेको दिन जुन कोठामा ऊ बस्नुपर्ने थियो त्यो कोठामा पलङहरू सबै राम्रोसँग मिलाइएको छ, उसको लुगाहरू कपडाहरू सबै आफ्नो आफ्नो ठाउँमा मिलाएर राखिएको छ। तर रुडोल्फ डिजल त्यो कोठामा पाइएन भोलिपल्ट बिहान। अनि उसलाई खोज्दै जाँदाखेरि उसको कोटहरू पनि अनि उसको महत्त्वपूर्ण सामग्रीहरू पनि पट्याएर त्यो जहाजको माथिपट्टिको भागमा राखिरहेको थियो अरे। तर व्यक्ति रुडोल्फ डिजल चाहिँ फेला परेनन्। 10 दिनपछि उसको लास फेला पर्यो पानीको सतहमा। अनि खोज तलास गर्दाखेरि रुडोल्फ डिजल नै उनी हुन् भन्ने कुरा पत्ता लाग्यो। अनि मानिसहरूले भनेको छन् उसले जीवनमा आत्महत्या गरेर मरे। तर अरूहरूले भन्दा के उसले साँच्चै आत्महत्या गरे हुन् त? किनभने राष्ट्र राष्ट्र प्रतिस्पर्धामा छ अनि यो महत्त्वपूर्ण व्यक्तिको खोजमा सबैजना छन्। हुनसक्छ उसलाई कसैले हत्या गरेको पनि हुनसक्छ, तर प्रमाण हामीसँग छैन। तर जब यो व्यक्तिको जीवन हामी विचार गर्दछौँ, उसले संसारलाई यस्तो योगदान दियो जसको फलहरू उसले चाख्न पाएन। इन्जिनलाई चलाउने धातु पदार्थ उसले आविष्कार गर्यो र आजको दिन उसले देख्न पाएन, जहाँ चाहिँ संसारको सबैभन्दा ठुला ठुला इन्जिनहरू चाहिँ डिजलले चल्दछ। सबैभन्दा ठुलो डिजल इन्जिन चाहिँ यही अरे। अनि आज हामीसँग भएको सबैभन्दा ठुलो डिजलले चल्ने यन्त्र चाहिँ यो जहाज रहेछ। यो पानी जहाज सबैभन्दा ठुलो डिजल इन्जिन, यसले चाहिँ ठुलो ठुलो कन्टेनरहरू सयौँको सङ्ख्यामा उसले बोकेर पानीमा तराउँदछ। उसको भित्र एउटा इन्जिन छ, त्यो इन्जिनलाई डिजल चाहिन्छ अनि त्यो मजाले आफ्नो गतिमा कुद्दछ, भाग्दछ। ठुला ठुला कामहरू हाम्रो देशमा पनि ट्र्याक्टरहरू, ठुलो ठुलो गाडीहरू, बसहरू अनि बुलडोजरहरू सबै डिजलले चल्दछ। तर रुडोल्फ डिजलले यो दिन देख्न पाएन है। उसले आविष्कार त गर्यो तर यो दिन उसले देख्न पाएन। अब तपाईँ र मैले सोधौँ, त्यो डिजलको डिएनए कोर्ने व्यक्ति है र त्यसले ल्याएको उपलब्धिहरू हाम्रो संसारभरि नजरभरि छँदैछन्। अब हामी सोधौँ कि डिजल किन चाहियो? अब त्यसको उत्तर पनि दिइराख्नुपर्छ र यत्रो भनिसकेपछि भनेदेखि आज हामी यस्तै एउटा प्रश्नमा छौँ कि मण्डली किन चाहियो, चर्च किन चाहियो, अनि त्यो माथि पनि क्रसवे चर्च यहाँ स्थानीय रूपमा किन चाहियो? किनभने यो एउटा भाँडो हामी देख्दछौँ, शनिबार 2 घन्टाको कार्यक्रम अनि मण्डली यो प्राङ्गण, यो घर, यो बिल्डिङ, तपाईँ हामी यो बाहिरको आकारहरू, इसाराहरू हामी देख्दछौँ, तर यो भित्र एउटा इन्जिन छ प्रियहरू।
यो भित्र एउटा इन्जिन छ जसले चाहिँ यसलाई गति दिइरहेको छ, यसलाई हाँकिरहेको छ। अनि त्यो कुरोलाई आज हामी विचार गर्नेछौँ। क्रसवे चर्चको भित्र मुटुमा कस्तो इन्जिन रहेको छ, एकछिन हामी विचार गरौँ। अनि जब यो कुरा मैले विचार गर्दै थिएँ, कहाँबाट सुरु गरौँ, के भनौँ भन्दाखेरि अनि आजको वचनले अलि अर्कै गति लिने कुरामा म पुगेँ। किनभने जब म सानो थिएँ अनि पहिलोपटक मण्डलीमा मैले खुट्टा हालेँ, अनि त्यहाँभित्रको गतिविधिहरू मैले देख्न थालेँ, म मोहित भएँ। म दोहोऱ्याएर तेर्याएर मण्डली फेरि जान थालेँ। किनभने म सानो छँदाखेरि सन्डे स्कुल जान्थेँ, अनि त्यहाँको टिचरहरूले गरेको व्यवहारहरू साह्रै मन पर्न थाल्यो मलाई है। किनभने मेरो पृष्ठभूमि तपाईँ कतिजनालाई थाहा छ होला, सबै कुरो बताउन म चाहदिनँ है। अनि जब त्यो मण्डलीभित्र म पुगेँ, टिचरहरूले सिकाउनुहुन्थ्यो, अनि यति मिठो शिक्षाहरू उहाँहरूबाट आउँथ्यो। त्यति मात्र होइन, उहाँहरूले देखाएको माया, त्यो वास्ता है, त्यो स्नेहता, उहाँले बोलेको बोली वचनहरू, अनि मैले ध्यान दिएर विचार गरेर अवलोकन गरिरहन्थेँ। अनि मलाई मन पर्थ्यो, फर्केर त्यो कहिले शनिबार आउला जस्तो मलाई हुन्थ्यो। किनभने मैले यस्तो वास्ता, प्रेम, यस्तो शिक्षा मैले त्यहाँ पाएँ, जुन कुरो चाहिँ है, जुन कुरोले गर्दाखेरि मेरो र मण्डलीको लभ अफेयर चाहिँ सुरु भएको थियो है। त्यो कुरो चाहिँ त्यो मण्डलीभन्दा बाहिर कहीँ पनि पाइँदैन थियो रहेछ। त्यस्तो समाजबाट म आएको थिएँ, तर मण्डलीभित्रको त्यो व्यवहारहरूले मेरो जीवनलाई मोहित बनायो। अनि त्यसरी हुर्कँदै बढ्दै गएँ, मण्डलीसँगको मेरो घनिष्ठ सम्बन्ध रहँदै गयो। हरेक सन्डे स्कुल मात्र होइन, युथ ग्रुपमा पनि म हरेक हप्ता बुधबार अनि शनिबार, बुधबार अनि शनिबार बाइबल स्टडी होस् अथवा कुनै एक्टिभिटिज, म सधैँ संलग्न हुने गर्दथेँ। अनि हुर्कँदै बढ्दै गएँ। जब एसएलसी दिएँ तब प्रभुले एउटा मौका दिनुभयो, म विदेश गएर पढ्ने मौका पाएँ। अनि विदेश पुग्दाखेरि 17 वर्षको जवान केटो, अनि पहिलो दिनहरू सधैँ धेरै सङ्घर्षका थिए है। ओहायोमा चाहिँ एउटा एकदमै विकट ठाउँ भन्नुपर्छ नेपालको, उसमा चाहिँ फार्मको बिचमा थियो, सबै सुविधा सम्पन्न थियो। तर त्यहाँ बसेर म अध्ययन गर्न थालेँ। स्कुल थियो करिब 1 घन्टा पर गाडीमा, अनि एकदमै चिसो ठाउँ, सहनै गाह्रो, अनि एकान्तमा साथीहरू धेरै थिएन, अनि धेरै कुराहरू नेपालदेखि गएपछि अब नमिल्ने इत्यादि कुराहरू पनि थिए। तर जब आइतबार आइपुग्यो, म चर्च जान्थेँ, अनि त्यहाँका विश्वासी, त्यहाँको परिवारहरूसँग यस्तो घनिष्ठ मेरो सम्बन्ध वृद्धि हुन थाल्यो। उहाँहरूको प्रेम, उहाँहरूको वास्ता, उहाँहरूको स्नेहता है, हरेक दिन मलाई काहीँ केही गाह्रो भयो कि भनेर फोन गर्ने अनि वास्ता गरिदिने व्यवहारहरू, त्यो कारणले गर्दा म अमेरिकामा बाँच्न सकेँ भन्नुपर्छ है। यस्तो गाह्रो सङ्घर्ष सङ्कष्टको समयमा पनि मलाई सहारा पुग्यो। अनि त्यस्तो हुँदै गयो, दिनहरू बित्दै गए, कलेज जाने बेला भयो। अनि कलेज जानको लागि त हामी नेपालबाट गएकोहरूको हाम्रो औकातले पुग्दैन है, अझ मेरो त झनै निम्न थियो। अनि एप्लिकेसनहरू हालेँ, अनि यस्तो एउटा एकदमै नामी क्रिस्चियन कलेजमा मैले एप्लिकेसन हालेको थिएँ। उहाँले मलाई 75% छात्रवृत्ति दिनुभयो, 75%। $15,000 लाग्ने कलेजमा 75% छुट दिएपछि मलाई पढ्ने आँट आयो। अनि समरमा 3 महिना हलिडेज हुन्थ्यो, 3 महिना छुट्टी हुन्थ्यो, 3 महिनाभरि खेतमा काम गर्थेँ म। बिहान 7 बजे उठेर बेलुका 7 बजे सुत्ने, घर फर्किने। अनि यस्तो मेहनत परिश्रम गरेर काम गरेपछि कमाएको सबै पैसाहरू मैले बचत गरेर कलेज पढ्नको लागि मैले हाल्थेँ, किनभने त्यो 25% चाहिँ मेरो लागि अझै धेरै थियो, तिर्न नसक्ने। अनि कलेज गएँ, कलेजमा पनि मैले 2-2 घन्टा, दिनको 2 घन्टा काम गर्थेँ, अनि बचत भएको सबै पैसा मैले आफ्नो पढाइको लागि लगानी गर्थेँ। अनि त्यही पनि एकदमै धाउधाउ, सकिन्छ सकिन्न है। अनि फाइनल इक्जाम आउने बेला भयो, अनि कलेजले रसिद काट्यो, नोटिस पठायो, अरविन्द तिम्रो $552 चाहिँ बाँकी छ है भनेर। अब बुझिदिइहालेँ मैले त, फाइनल इक्जाम आउँदैछ, नोटिस आइसकेपछि त अब के गर्ने, पैसा त चाहियो। त्यसपछि म त्यो फाइनेन्स अफिसमा गएँ, अनि गएर बुझ्दै लिँदाखेरि, बुझ्न गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, तिमीले सुर्ता गर्नु पर्दैन, किनभने तिम्रो $552 चाहिँ तिरिसकेको छ। अनि मैले विचार गरेँ, कसले, कहाँ, कसरी? अनि जब पछि मलाई थाहा लाग्यो कि मेरो चर्चले फोन गरेर अग्रिम जानकारी लिएर कति रकम बाँकी छ त्यो ठ्याक्कै त्यही रकमको चेक लेखेर उनीहरूले कलेजलाई पठाइदिएका रहेछ। अब यो मैले कुनै सान देखाउनलाई मेरो यस्तो है उस्तो है भनेर चाहिँ भन्न खोजेको होइन। परमेश्वरले मेरो निम्ति यसरी अनुग्रह देखाउनु भयो, जुन चाहिँ त्यो मण्डलीको कारण थियो। त्यसपछि म 2 वर्ष त्यहाँ सिद्धेपछि म अर्को कलेजमा ट्रान्सफर भएँ, काइपर कलेजमा, जहाँ चाहिँ मलाई 100% उनीहरूले स्कलरसिप दिएका थिए, 100% स्कलरसिप। अनि त्यहाँ चाहिँ साह्रै मलाई मनपर्दो है वातावरण, जीवनशैली, किनभने बाइबल अध्ययन गर्ने। अनि मेरो धोको थियो नेपालदेखि बोकेर गएको, यदि पाएँ भने त यो भोलि म सिपले युक्त भएर, अध्ययनले युक्त भएर म आउनेछु र मण्डलीलाई सहायता गर्नेछु। तर मेरो दर्शन परिवर्तन भयो थियो। अब मण्डलीलाई सहायता गर्ने होइन, तर मण्डलीमै काम गर्ने त्यो दर्शन मैले बोकिसकेको थिएँ। अनि प्रभुले मलाई यसरी जुटाउनु भयो है। अनि उनीहरूले 100% स्कलरसिप मात्रै दिएनन्, उनीहरूले समर छुट्टीको समयमा नेपाल गएर सेवकाई गर्नको लागि अझै बढी सहुलियत उनीहरूले मेरो लागि थपिदिए। अनि 1998मा म नेपाल आएर 2 महिनासम्म सेवकाई गरेँ। जवानै थिएँ, मण्डलीको स्थितिहरू बुझ्नको लागि आएको थिएँ। अनि जब त्यहाँको कलेज मैले ब्याचलर्स डिग्री सिद्ध्याएँ, त्यसपछि मास्टर्स डिग्रीको लागि एप्लाई गरेँ। अब कलेज सुरु हुन्छ अगस्तमा, मैले एप्लाई गरेको छु डिसेम्बरमा। अनि मैले लेखेको थिएँ कि यदि सिट खाली छ भनेदेखि म छिटै नै पढ्न कलेज जोइन गर्न चाहन्छु। उनीहरूले मलाई फेब्रुअरी महिनामा नै भर्ना दिए। भर्ना मात्र होइन, सेमिनारीमा पनि उनीहरूले मलाई 100% स्कलरसिप दिए। अनि म विचार गर्दै थिएँ, होइन, किन अमेरिकाको विद्यार्थीहरूले त्यसरी पढ्न त पाउँदैनन्, विदेशबाट आएकोहरूलाई चाहिँ उहाँहरूले त्यस्तो प्रकारको एउटा मापदण्ड बनाइदिएका रहेछन्। अनि मैले यस्तो एउटा मौका पाएँ कि कलेजमा छँदाखेरि कलेजको डेभलपमेन्ट डाइरेक्टरसँग घुम्ने मौका पाएँ। उहाँले मलाई भन्नुभयो, अरविन्द एक दुईजनालाई भेट्न जाउँ। अब आफूसँग चाहिँ घुम्ने डुल्ने पैसा थिएन, उसले उसको खर्चमा लान्छ भने त किन नै। अनि हामी फ्लोरिडा गयौँ, मिसिगनदेखि फ्लोरिडा पुग्यौँ। अनि दुई चारजनासँग भेट भयो है। अनि उहाँले मलाई भेट गराउनु, त्यो व्यक्तिहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले त्यो स्कलरसिपहरू निर्माण गरिदिएका रहेछन्। अनि मैले उहाँहरूको जीवनहरू देखेँ, उहाँहरू कतिजना भयङ्कर धनी मान्छेहरू हुनुहुन्थ्यो, तर धनी जस्तो जिउनु भएको थिएन, साधारण जीवन जिउने। अनि त्योबाट धेरै नै उगाएर उनीहरूले कलेजमा अरूहरूलाई पढ्न पाओस् भनेर उनीहरूले छात्रवृत्ति निर्माण गरिदिएका थिए। यो सुन्दै गर्दाखेरि तपाईँ र मैले विचार गरौँ कि नेपाल देशमा यस्तो चरित्र पाइँदैन, मैले पाएको छुइनँ। कसै फलानो नचिनेको व्यक्तिको लागि फुल स्कलरसिप पढ्नको लागि भनेर नचिनेको मान्छेले, जो आफ्नो छोराछोरी होइन, आफ्नो खलकको, आफ्नो जातको होइन, उसको लागि 100% स्कलरसिप दिएर पढाइदिने व्यक्तिहरू मैले नेपालमा देखेको छैन, सायद होला। त किन चाहिँ मैले यी कुरा तपाईँलाई बताउँदै हुनुहुन्छ त भन्दा प्रियहरू, एउटा अनुग्रह प्रेरित 4 अध्यायले बताएको जस्तै त्यो विचारधाराले, त्यो डिएनएले बनेको मण्डलीमा हुर्केको मानिसको विचार सोचाइहरू चाहिँ परिवर्तन भएर अब यस्तो जीवनशैली बनेको रहेछ कि त्यो अनुग्रहबाट उगाएर अरूलाई दिँदा, जो आफ्नो छोराछोरी होइन, जो आफ्नो खलक परिवारको होइन, जो आफ्नो जातको होइन, उनीहरूलाई दिनको लागि चाहिँ परमेश्वरको वचन, पवित्र आत्मा र अनुग्रहले ढाकेको व्यक्तिहरू मात्रै तयार हुँदो रहेछन्। किनभने उनीहरूले मैले बोकेको दर्शनमा विश्वास गरेका थिए, उनीहरू खुसी भए, उनीहरू हर्षित भए। त्यो डाइरेक्टरले मलाई किन लगेको त भन्दा उसले सोचेछ कि त्यो पैसा दिने व्यक्तिहरूले चाहिँ मेरो जीवन कहानी र मेरो दर्शन सुन्न पायो भनेदेखि उनीहरू धेरै उत्साहित हुनेछन्। अनि मैले गएर उनीहरूसँग भेटेँ, कुराकानी भयो, अनि उहाँहरू धेरै उत्साहित भए, मलाई धेरै उत्साह दिए। त मैले देखाउनु त के पनि थिएन, होइन, मैले दर्शन मात्रै राखेँ, कुनै हासिल गरेको कुरो त थिएन, हासिल गरिसकेको कुरो थिएन, तर उहाँहरूले ममा भरोसा गर्नुभयो। अनि यस्तो व्यक्तिहरू अरू धेरै पनि मैले पाएँ जसले मेरो जीवनलाई आशिषित बनाएका छन्। अब मैले मेरो जीवनको मात्र चर्चा गरेको छु। प्रियहरू, यो कुरो आज मण्डलीमा तपाईँहरू जानुभयो भनेदेखि धेरैजना व्यक्तिको जीवनबाट तपाईँले सुन्न सक्नुहुन्छ, किनकि मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो अनि योबाट उगाएर दिनको लागि यहाँ सधैँ प्रशस्त हुन्छ। हामीले अध्ययन गर्दै आएका छौँ। तर एउटा दर्शन मैले बोकेको छु। 2002 सालमा जब हाम्रो अध्ययनको सिलसिला सिद्धियो, तब हामी हो नहो जानी नजानी है, परिवारले चाहिँ होइन अहिले अलि बेला भएको छैन, अमेरिका बसेर अलिकति कमाइ गर, करियर इस्टाब्लिस गर, छोराछोरी जन्माऊ, अनि त्यसपछि नेपाल फर्क्यो। परिवारले अरूहरूले यस्तो सुझाव सल्लाह दिएर एकजना साथीले त सिधै भनिहाले। म 2000 सालमा पनि आएँ नेपालमा, अनि पुरानो साथीहरूसँग भेट भएको थियो। अरविन्द, तिमीले त्यसो भए यसो गर्नु, यहाँ चर्च त हामीले जानेछौँ, हामी गरिहाल्छौँ होइन, तिमी उता छौ, मुहान उता छ, तिमीले चाहिँ यसो उताबाट उगाएर यता खन्याउने काम गर न, बुझ्नुभयो होला है। भन्यो म आउनु खाँचो छैन, यसो उताबाट उगाएर पठाइदिए मात्र हुन्छ, साथी एउटाले भनिहाल्यो। अनि भित्र मन चूर्ण भयो है। जुन धोको, जुन दर्शन 12 वर्षसम्म पाकेको दर्शन बोकेर नेपाल आउने एउटा दर्शन, त्यो दर्शनको भाग चाहिँ यस्तो थियो। आज तपाईँलाई बताउन चाहन्छु कि नेपालमा ख्रिस्ट केन्द्रित मण्डली चाहिएको छ। अरू नभएर भनेको होइन, तर ख्रिस्ट केन्द्रित मण्डलीको चरित्र कस्तो हुँदो रहेछ त भन्दा, ख्रिस्ट केन्द्रित मण्डलीको चरित्र चाहिँ त्यो उम्रन्छ, बढ्छ, अनि त्यसमा लट्रमै फल फल्छ, अनि त्यसले अरू धेरै फलाउँदो रहेछ। गएको हप्ता हामीले यो वचन सुन्दै थियौँ। अनुग्रहको चरित्र त्यसले फल फलाउँछ, अनि त्योबाट खाने पिउने स्वाद लिने उपभोग गर्नेहरूले त्यस्तै समाज फेरि निर्माण गर्छन् र यसरी चाहिँ गुणान हुँदै जाने ख्रिस्टको शरीर अनुग्रहको समाज हुँदो रहेछ। त्यो दर्शन मैले देखेको थिएँ, रियलाइज गरेको, यथार्थमा देखिसकेको त थिइनँ, पाइसकेको त थिइनँ, तर आज फर्केर हेर्दा प्रियहरू, 2004 सालदेखि 12 वर्ष भइसकेछ यो मण्डली बसको ड्राइभर सिटमा बसेर हाँक्नु थालेको, कोसिस गरेको। भन्नुको मतलब 12 वर्ष दर्शन पाक्न अनि 12 वर्ष दर्शनलाई यथार्थमा हाँक्नको लागि प्रयास गर्न प्रभुले 24 वर्षसम्म म यहाँ बसेर यो काम गरिरहेको छु। अनि आज पनि तपाईँहरूलाई बताउँदैछु कि मेरो जीवनमा यो दर्शनले कस्तो कस्तो बिउ लिएको थियो र कस्तो रूप लिएको थियो र तपाईँहरूको माझमा मैले यसरी देखाइ आज प्रस्तुत गरिरहेको छु। अरू धेरै कुराहरू भन्नु मन थियो, बिचबिचमा के भए 12 वर्षको यात्रा बताउनु मन थियो, कसरी हामीले हाम्रो कोठाबाट सुरु गऱ्यौँ, अनि त्यसपछि 6-7 महिनापछि हामी जावलाखेलमा हायर ग्राउन्ड कफी हाउस भन्ने थियो, अनि त्यहाँ हामी सर्यौँ। त्यहाँ हामी 40-45 जना 50 जना भएपछि अब त्यहाँ धेरै अटाउन नसक्ने भइसकेपछि हामीले मण्डली पहिलो भवन निर्माण गऱ्यौँ भनिमण्डलमा, जहाँ मेरो ससुरा बुवा आमाहरूले चाहिँ आफ्नै जग्गा दिनुभयो, यही राख तिमीहरूले मण्डली। उहाँहरू विश्वासी पनि हुनुहुन्थेन, तर ठुलो उदार चित्त हृदय भएका मानिसहरू उहाँले दिनुभयो। अनि त्यहाँ हामी करिब 4 वर्षसम्म 5 वर्षसम्म रह्यौँ। अनि त्यहाँबाट सरेर यो जग्गा, यो प्राङ्गण, यो जग्गामा हामीले मण्डली गरेको चाहिँ आज 6 वर्ष हुँदैछ। अब यो आउने वर्ष 7औँ वर्ष हुनेछ। 2 वर्ष अगाडि जब भूकम्पले हाम्रो जग्गा जमिन बेसरी हल्लाए, तब यो घर चाहिँ भत्काउनु पर्छ भनेर इन्जिनियरहरूले भनेका थिए, तर हामीले फलामहरू ठोकेर चाहिँ रेट्रोफिटिङ गरेर आजसम्म चलाइरहेको छ। बाहिर हेर्दा चिटिक्क देखिन्छ, तर भित्र पर्खालहरूले धान्ने स्थिति छैन। अनि 10 वर्ष योजनालाई अगाडि सारेर हामीले अब 6 वर्ष भयो, अब 7औँ वर्ष 7 वर्ष योजनामा ढालेका छौँ। अनि त्यसको विषयमा तपाईँलाई मलाई छोटकरीमा बताउन आज यो मौका लिइरहेको छु। यी सबै समग्र मैले भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा एक दुईवटा अरू बताउन चाहन्छु कि क्रसवे चर्च चाहिँ एउटा बस, अनि यो भित्र एउटा इन्जिन छ, अनि त्यो इन्जिन हाँक्नको लागि, चल्नको लागि केही विशेष पदार्थको आवश्यकता छ। अनि यसलाई हामीले समग्र बुझ्नु पर्दा यसको मुटु चाहिँ दर्शन हो। यो मण्डली हो क्रसवे चर्च, यसको मुटु चाहिँ जीवन दिने सार चाहिँ यसको दर्शन हो, जसको विषयमा हामीले चर्चा गर्दै आज 5 हप्ता बिताएका छौँ भनेदेखि अब यसलाई चलाउने इन्धन चाहिँ त्रिएक परमेश्वर पवित्र आत्माद्वारा हामीसँग हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्न भनेदेखि यो बस चल्दैन। हेर्दाखेरि सबै पाङ्ग्राहरू पुगेको, सबै बोक्राहरू पुगेको, तर भित्र इन्जिनमा इन्धन छैन, तेल छैन, यो चल्दैन। परमेश्वर पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। यद्यपि हामी त बाहिर बोक्रा मात्रै देख्छौँ, हामी थोरै छौँ, यति हौँ, जग्गा यही हो, घर यही हो, अनि यसरी हामी सोच्छौँ, तर परमेश्वरले यो गाडीलाई हाँकिरहनु भएको छ। अनि मण्डली चाहिँ तपाईँ र म चाहिँ यो बस बाहिर बोक्रा मात्रै हौँ, तर एउटा ख्रिस्ट केन्द्रित मण्डली हामीहरू हौँ भनेदेखि रिचर्ड स्टर्नले भनेको कुरा मलाई याद आउँछ, म तपाईँलाई बताउन चाहन्छु। उसले यो पुस्तकमा लेखेका छन् कि this church was God's plan to change the world. अघि प्रेरितीय मण्डलीको डिएनए हामीले हेऱ्यौँ, अनि त्यही आकारमा त्यही गुणहरू सम्पन्न भएर हामी आज मण्डली, यहाँ स्थानीय मण्डली बनेका छौँ। अनि रिचर्ड स्टर्न्सले भन्नुहुँदछ कि this was God's plan to change the world. He chose you and he chose me. We are the revolution. We are God's plan A and he doesn't have a plan B. परमेश्वरको अरू विकल्प छैन प्रियहरू। उहाँले नसक्नु भएर होइन, तर मण्डली चाहिँ उहाँको मुटु हो। यो संसारको लागि परमेश्वरको दर्शन चाहिँ स्थानीय मण्डली हो। अनि हामीले भन्दै आएका छौँ कि हामी चाहिँ नेपाल देशको आशा बोकेर जिरहेको अनुग्रहको इनार हो। अनि यहाँबाट उगाएर नखन्याउने, सिँचाइ नगर्ने हो भनेदेखि यो अनिकालले मर्न लागेको देश, यो अनिकालले ग्रस्त भएको समाज त मर्छ नै, तर हामीहरू त्यो इनारको तीरमा बसेर सेवा गर्नेहरू चाहिँ उत्तरदायी छौँ, जवाफदेही छौँ। यो विषयमा हामीले विचार गरौँ, किनकि परमेश्वरको योजना नै तपाईँ र म हौ। अनि यो चाहिँ एउटा भाँडो मात्रै हो। अनि हामीले गर्न चाहेको अब मण्डली भवन बनाउनु पर्नेछ, यो चाहिँ हाम्रो लगानी है। दर्शन अटाउने क्रसवे चर्चको खोजीमा हामी छौँ। किनभने पैसाको कुरा गर्दा, यो भवनको कुरा गर्दा धेरै मनहरू उथलपुथल हुन्छन्। अनि भौतिक आकारहरूले, भौतिक कुराहरूले, सहुलियतहरूले हाम्रो दिमागहरू बटारिनु पर्ने आवश्यकता छैन भनिकन म अहिले बताएँ, किनकि हामी प्रेरितीय ख्रिस्टको मण्डली हौँ।